दाइ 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 हात चाहिँ दाइ हात चाहिँ नलाउनु दाइ, मैले भनेको छु दाइ।
यो हामीले खानु लगेको भाइ,
होइन दाइ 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 छवि दाइ, छवि दाइ,
खानु लगेको हामीले।
भिडियो चाहिँ नगर, भिडियो चाहिँ नगर, भिडियो चाहिँ
मारौँ त भिडियो।
दाइ दाइ हात दाइ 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 दाइ
नगर न, भिडियो चाहिँ नगर न, अनि गफ गर्न बसेर
भाइ ज्यादा भएको भाइ, यो हामीले खानु लगेको, हामीले खानु लगेको यहाँ।
दाइ दाइ हात चाहिँ होइन अनि यो पाउँछ त दाइ, दाइ पाउँछ त।
भयो भयो भयो।
सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी त चुलाचुली वडा नम्बर 5 मा चाहिँ जुन रत्त खोलामा चाहिँ जुन अहिले म त्यहाँनिर अहिले पनि मिसिन चारवटा त्यहाँको खोला डिलको धारकोहरूले चाहिँ मिसिन चारवटा लागिरहेछ। खोला गहिराइ भएर पानी आएन, कलमा पानीहरू आएन भनेर चाहिँ म गएको थिएँ। त्यहाँ मलाई चाहिँ यहाँ हातपात गरेँ, भेसिया चेतिदिएको छ। विशेष गरी त म के भन्न चाहन्छु भने यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र मैले चाहिँ के होइन उहाँहरूको वडा बनाउने के बनाउने, अरे वडा बनाउने कहाँ के बनाउने मलाई केही थाहा छैन। वडा बनिनुपर्छ तर एउटा खोलामा चारवटा मिसिन हुनु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो होइन। बर्खाधरिमा एउटा खोलामा चारवटा मिसिन हुनु हुँदैन। उहाँहरूले त महिनौ दिनदेखि खनेको, पहिले पनि खनेको, दोस्रो पनि खनेको होइन। यस्तो व्यथित विषयवटा कुरा उठाउँदा 10 दिन हिरासतमा बसेर आएको छु। यी अहिले लुगासुगा सबै चेतिदिए होइन, मन परी झरे र मलाई मार्नेसम्म धम्की दिएको छ। विशेष गरी चाहिँ मेरो ज्यानको सुरक्षा गरी पाऊँ भनेर चाहिँ विभिन्न चुलाचुली पालिकामा यो भइरहेको व्यथित विषय बोलाउँदाखेरि यी कहिले राति आएर मेरो घरमा यी ढुङ्गाले यी हानेर भाइ जुम गरेर त यी यहाँनिर फुटाइदिए, यो अबोध म माथि होइन यहाँनिर फुटाइदिए, यहाँ अलि पर्यन्त म हिरासत बस्दाखेरि यहाँ अबोध बाल बच्चाहरूमाथि त्यो त कसले आक्रमण गर्यो मलाई थाहा भएन। यहाँनिर यहाँमाथि आक्रमण गरेर यी अहिले पनि यसरी यहाँ हेर्नुहोस् भेष चेताइदिएको छ। दुःखका साथ भन्नुपर्छ, खोलामा ठेक्कापट्टा छ होला, पकिया छ त एक बास गहिरो खनेर होइन चाँडो मिसिन लाउनु। मैले नखन्नु भनेको होइन, खन्नु मापदण्ड अनुसार खन्नु होइन, मापदण्ड अनुसार खन्नु। तर खोलामा कतिवटा सामान मिसिन हाल्नु पाउने, अहिले पनि चारवटा मिसिन हालेको छ। हिजो 3टा मिसिन थियो, आज चारवटा मिसिन हालेको छ। विशेष गरेर त मेरो यस्तो अवस्था पुर्याइदिएको छ गम्भीर होइन। म त विशेष गरेर त म के भन्न चाहन्छु भने सम्बन्धित निकायसम्म पुगोस्।